यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
Love is like a rainbow. It's colorful and makes people smile. Love is like an ocean. It's deep and beautiful. Love is like the sun. It shines and it is so warm. Love is like the rain. It's calm and refreshing. Yes, of course. Love is very refreshing and very touchy. यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। तपाईँको आफ्नै माया नै मायाले भरिएको कार्यक्रम यो माया भन्ने चिज यस्तै हो लिएर म तपाईँकै प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु भने मेरो साथमा हुनुहुन्छ रविजी, मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै। श्रोता भनिन्छ नि है, माया यो हो माया त्यो हो, तर तपाईँको विचारमा चाहिँ माया के हो? आज हामीलाई लेखेर पठाउनुहोस् न। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा तपाईँले आफ्नो मेसेजहरू हामीलाई पठाउन सक्नुहुन्छ। Lovely lovely very nice nice मेसेजहरू हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँलाई चाहिँ माया के हो जस्तो लाग्छ? माया पीडा हो भन्छ कसैले, होइन, माया त त्यो एउटा चम्किलो एउटा मोटिभेटिङ फ्याक्टर्स हो पनि भन्छन्। कतिजनाले माया टेन्सन हो, ओ my God, यताउता। तपाईँलाई चाहिँ के लाग्छ? You can just write to us. कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा एनसेलद्वारा प्रायोजित यस कार्यक्रममा श्रोता हामी माया नै मायाका कुराकानी गर्ने गर्छौँ, मायाले भरिएका मिठा मिठा गीतहरू पनि सुन्ने गर्छौँ एन्ड अफ कोर्स तपाईँका सन्देश पनि लिने गर्छौँ। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा आज म तपाईँलाई एउटा जानकारी पनि दिन गइरहेकी छु। What is that? भनिन्छ नि, कम्युनिकेसन, सञ्चार मायामा एकदमै हुनुपर्छ। And that is very true. र तपाईँको आफ्नो मान्छेसँग धेरै समयसम्म कम्युनिकेट गर्नको लागि, मायाका भावना साटासाट गर्नको लागि चाहिँ एनसेलले 1मा 2को अफर लिएर आएको छ। तपाईँलाई थाहा छ कि थाहा छैन? यदि थाहा छैन भने सुन्नुहोस् है त, के रहेछ यो अफरभित्र भन्दाखेरि चाहिँ तपाईँले अबदेखि चाहिँ एनसेलमा 1मा 2 अफर पाउन सक्नुहुन्छ। यो चाहिँ सम्पूर्ण प्रिपेड ग्राहकहरूले एनसेल नेटवर्कभित्र न्यूनतम 25 पैसा प्रति मिनेटमा कुराकानी गर्न सक्नुहुनेछ। अनि श्रोता थाहा छ, यस अफर अन्तर्गत जो एनसेलको ग्राहकहरू हुनुहुन्छ, ग्राहकहरूले पहिलेकै शुल्कमा दोब्बर मिनेट प्राप्त गर्न सक्नुहुनेछ। यो एनसेल 1मा 2 अफर जुन छ, तपाईँहरूले यसमा डबल डबल फाइदा लिन सक्नुहुन्छ। तपाईँले आफ्नो एकदम मन छुने मान्छेहरूसँग चाहिँ नजिकबाट धेरै समयसम्म नजिकै रहेको आभास गर्दै चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। अलिकति म यो प्याकेजको बारेमा भन्छु है त श्रोताहरूलाई। सो यो अफरमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँले दैनिक 11 भनौँ न करसहित 11 रुपियाँको प्याकेज लिनुहुन्छ भने चाहिँ पहिले तपाईँले 11 मिनट मात्र कुराकानी गर्न पाउनुहुन्थ्यो भने अब तपाईँले 22 मिनट कुराकानी गर्न पाउनुहुन्छ, जम्मा 50 पैसामा। यदि तपाईँले साप्ताहिक लिनुहुन्छ यो सुविधा भने तपाईँले कम्तीमा 60 रुपियाँको लिनुपर्नेछ, जसमा चाहिँ तपाईँले 140 मिनट कुराकानी गर्न पाउनुहुनेछ र मासिक रूपमा त 200 बराबर 80 मिनट कुराकानी गर्न पाउनुहुनेछ, त्यो पनि 25 पैसामा। Well, that's very nice indeed. र यस भोइस प्याकहरू जुन एनसेलको यो प्याकेज सुविधा रहेको छ, यो चाहिँ सम्पूर्ण प्रिपेड ग्राहकहरूले खरिद गर्न सक्नुहुनेछ। र तपाईँले खरिद गर्दाखेरि चाहिँ आफ्नो नजिकैको एनसेल सेन्टर, एनसेल सप वा आधिकारिक एनसेल एडकबाट दैनिक अथवा साप्ताहिक होस् या तपाईँले मासिक कुनै पनि भोइस प्याकहरू खरिद गर्न सक्नुहुनेछ। र दैनिक र साप्ताहिक भोइस प्याक भाउचरहरू एनसेल सप वा आधिकारिक एनसेलको POSमा पनि उपलब्ध छन्। अरू यदि तपाईँको यो भोइस प्याकको बाँकी रहेको मिनेट र समयावधि जुन थाहा पाउन यदि तपाईँलाई मन लागेको छ भने चाहिँ, यदि लिइसक्नु भएको छ भने चाहिँ तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोस् S अनि त्यस पछाडि 17118मा SMS गर्नुहोला। वेल, तपाईँको इन्फर्मेसन कति प्याक बाँकी छ, कति समय अवधि बाँकी छ भन्ने डिटेल इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ। र यो चाहिँ यदि तपाईँले यो प्याक लिने हो भने श्रोताहरू आफ्नो मान्छेसँग धेरै लामो लामो समयसम्म मिठा मिठा कुराकानी गर्ने हो भने चाहिँ you must be lucky enough. 21 November 2016देखि 19 February 2017सम्म छ, अर्थात् मङ्सिर 6 2073देखि फागुन 8 2073सम्म यो सुविधा चाहिँ तपाईँले यो अफर चाहिँ लिन सक्नुहुन्छ। यो मिठो मिठो मायाको कुराकानी गर्ने, तपाईँको आफ्नो मान्छेहरूलाई नजिक बनाउने।
एनसेलको एउटा प्रयासको बारेमा यहाँलाई मैले भनिहालेँ र कार्यक्रम यो माया भन्ने चिज यस्तै होको प्रयास पनि सम्पूर्ण व्यक्तिहरूमा माया जगाउनु, माया बाँड्नु, माया बढाउनु र मायाकै कुराकानी गर्दै कार्यक्रम अगाडि बढाउने पनि हो। मिठो मिठो गीत पक्कै राख्छु म तपाईँको माझ र आज एउटा छोटो मिठो र very nice short and sweet and very lovely खालको स्टोरी पनि सुनाउँछु। एन्ड अफ कोर्स सी माया भनिसकेपछि मैले सुरुमै तपाईँहरू माझ भने कतिजनाले चाहिँ यो माया चाहिँ एकदमै मिठो चिज हो, it's very nice to feel भन्नुहुन्छ। कतिजनाले चाहिँ होइन यो टेन्सन हो भन्नुहुन्छ। So sometimes in a relation हुन्छ नि, खटपट पनि हुन्छ है, स्ट्रेस पनि हुन्छ, टेन्सन पनि हुन्छ, त्यहाँ खुसी पनि हुन्छ, दुःख पनि हुन्छ, आँसु पनि झर्छ, तपाईँको ओठ मुस्काउँछ पनि। सो समटाइम्स जब जब तपाईँको मायामा स्ट्रेस हुन्छ, स्ट्रेसफुल रिलेसनसिप अगाडि बढिरहेको छ भने तपाईँले त्यसलाई कसरी कम गर्न सक्नुहुन्छ त? तपाईँको दिनरातको झगडा खालको भइरहेको छ अथवा डिस्कसन टाइपको भइरहेको छ भने चाहिँ तपाईँको त्यो स्ट्रेसफुल लभ लाइफ जुन अगाडि बढिरहेको छ, तपाईँको यो तनावै तनावको जुन पारिवारिक जिन्दगी होस् अथवा तपाईँको रिलेसन तनावमा अगाडि बढिरहेको छ भने चाहिँ तपाईँले त्यसलाई कसरी कम गर्न सक्नुहुन्छ त? म केही कुरा तपाईँसँग कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि डेफिनेटली सेयर पनि गर्नेछु र यस्तै मिठा मिठा गीतहरू पनि तपाईँको लागि बजाउनेछु। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै हो, एकमा दुईको अफरको साथमा एनसेल तपाईँको माझ आएको छ र माया नै मायाले भरिएको कार्यक्रम लिएर म प्रियङ्का तपाईँको माझ आएकी छु। श्रोता, एउटा छोटो मिठो and very nice short and sweet story तपाईँमा सेयर गर्न चाहन्छु। I hope you'll definitely like this. See, माया भनेको सानो बच्चामा पनि हुन्छ, त्यस पछाडि टिनेजमा पनि हुन्छ, अनि त्यस पछाडि उमेर बढ्दै बढ्दै जाँदाखेरि कपाल पुरै सेतो फुलुन्जेलसम्म पनि यदि आफूले सच्चा माया कसैलाई गरिन्छ नि त्यो माया रहिरहन्छ। यस्तै भयो जस्तो लाग्यो है यो कथामा मलाई। एक दिनको कुरा, जस्तै यो पार्क हुन्छ नि, त्यो पार्कमा बसिरहेको बेलामा चाहिँ एकजना सेतै कपाल पुरेको बुढो मान्छेको चाहिँ एकजना अलिक बुढी लेडीसँग चाहिँ भेट भयो है। अनि दुईजनाको भेट हुँदाखेरि कति वर्षौँ वर्षौँ पछि भेट भए जत्तिकै गरेर उनीहरू गफ गर्न थाले। भनौँ न उनीहरू दुईजना धेरै खुसी थिए, खुसी देखिन्थे एक अर्कालाई। त्यति वर्ष पछाडि, त्यत्रो जीवनको त्यत्रो वसन्त पार गरिसके पछाडि भेट हुँदाखेरि उनीहरूको जुन त्यो हर्षको माहौल जुन छाइरहेको थियो, that was very nice indeed. र उनीहरूकै छेउमा एकदम यङ एकजना केटा अनि एकजना केटी चाहिँ छेउमा बसिरहेका थिए। छेउछाउ भन्नाले नजिक नजिकै। सो बुढाबुढीहरू आफ्नो पहिलेका कुराहरू गर्ने क्रम जारी राखिरहेका थिए उनीहरूले, त्यो समयको कुराकानी गर्ने क्रम। It was very nice. कति वर्ष पछाडि दुईजना भेटे जस्तै तरिकाले फुल एन्ड फुल एक्साइटमेन्टको साथमा उनीहरू कुराकानी गरिरहेका थिए। र कुरै कुराको बिचमा, हाँसो ठट्टाको बिचमा चाहिँ अचानक त्यो बुढो मान्छेले चाहिँ के भन्ने थाहा छ, सी समय बित्यो पत्तै भएन, हामी यो उमेरमा आइपुग्यौँ पत्तै भएन, तर ऊ त्यो छेउमा बसिरहेको केटाकेटीलाई हेर त, त्यो उमेर पनि हामीले पार गरेर आयौँ। मैले ढिला नगरेको भए अथवा मैले तिमीलाई भन्न सकेको भए सायद आज हामी एक हुन्थ्यौँ होला। त्यो उमेर पार भयो, यो उमेरमा आइपुग्यौँ, तर पनि तिम्रो लागि मेरो मनमा भएको माया अहिले पनि छ भनेर अलि अँध्यारो मुख लगाउँदै दुःख मनले आफ्नो मनको कुरा राखिदिए त्यो बुढो मान्छेले। र त्यो कुरा छेउमै बसेका ती केटाकेटीले सुनिरहेका थिए र केटी पनि एकदम ध्यान दिएर त्यो बुढाबुढीको कुरा चाहिँ सुनिरहेकी थिइन्। कुरा सुनिसकेपछि केटी अचानक टर्न अराउन्ड अथवा आफ्नो छेउमा रहेको केटा साथी जो थियो ऊतिर फर्किँदाखेरि उनले आफ्नो केटा साथीलाई भुइँमा निल डाउन अवस्थामा बसेर, सी पछि त्यस्तै उमेरमा पुगिसकेपछि म पनि रिग्रेट गर्न चाहन्न, भनेर उनले एउटा औँठी निकाले र will you marry me भनेर प्रस्ताव राखिदिए। सो समयले कसैलाई पनि पर्खिँदैन। यदि तपाईँ पनि श्रोता कसैलाई माया गर्नुहुन्छ भने मनबाट माया गर्नुहुन्छ, if that is not attraction, त्यो एउटा अफेक्सन हुन्छ नि, त्यस्तो होइन, मनबाट साँच्चीकै कसैलाई माया गर्नुहुन्छ भने समयमै आफ्नो मनको कुरा राखिहाल्नुहोस् है, पछि त के हो के हो होइन, किनभने यो माया भन्ने चिज यस्तै छ, यस्तै हो र यस्तै रहिरहन्छ। खै कस्तो कस्तो, तर यो माया भन्ने चिज यस्तै हो। एनसेल यो माया भन्ने चिज यस्तै हो। म फेरि स्वागत गर्न चाहन्छु प्रियङ्का, तपाईँलाई साथ दिइरहेकी छु श्रोता। अब चाहिँ ढिला नगरिकन यदि तपाईँ तपाईँको सम्बन्ध अगाडि बढाउँदै हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ, तपाईँको पार्टनरसँग हुनुहुन्छ, तर तपाईँको रिलेसनसिप एकदमै स्ट्रेसफुल गइरहेको छ, एकदमै टेन्सनमा गुज्रिरहेको छ भने चाहिँ सो तपाईँले आफ्नो तनावलाई कसरी चाहिँ घटाउन सक्नुहुन्छ, तपाईँको रिलेसनमा त्यो तनावको प्रभाव कसरी कम गर्न सकिन्छ। हुन त मान्छे हो, रिसाउने, खुसाउने, हाँस्ने, रमाइलो गर्ने त्यो मान्छेको नेचर हो हैन। सो कसैमा धेरै होला, कसैमा थोरै होला, जसैमा कसैले अलिक हाँसी मजाक गर्ने बानी धेरै होला, कसैमा कम होला, कोही झडङ्ग रिसाउने होला, कोही चाहिँ अलिकति रिसलाई दबाएर राख्ने होला, वाटएभर जे पनि हुनसक्छ। तर the main thing that you need to note is जुनसुकै सम्बन्धमा पनि कहिलेकाहीँ हल्का फुल्का खटपट पर्ने पनि हुनसक्छ, नहुन पनि सक्छ हैन। सो भएन भने त ठिकै छ, तर हुँदाखेरि पनि that does not make a big difference, किनभने कहिलेकाहीँ त्यसरी रिलेसनमा तपाईँहरूको केही डिस्कसन भइरहेको छ भने चाहिँ तपाईँले आफ्नो पार्टनरलाई अझ चिन्ने मौका पाउनुहुन्छ। सो उहाँको फिलिङ्स, उहाँको थट्स के कस्तो छ भन्ने कुरा तपाईँले अझ उहाँलाई क्लियरली राम्रोसँग नजिकबाट बुझ्ने मौका पाइन्छ। सो यो कुरालाई पनि हामीले पोजिटिभली लिनुपर्छ। एन्ड अफकोर्स अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुरा अब चाहिँ म भन्न गइरहेको छु, त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो रिलेसनमा चाहिँ यो स्ट्रेसलाई, यो तनावलाई कसरी कम गर्न सक्नुहुन्छ त। So for this the thing that you need to do is नकारात्मक सोच अथवा नकारात्मक एजम्पसन्सहरू गर्नुहुन्छ भने चाहिँ त्यसलाई टक्कै छोडिदिनुहोस् अथवा त्यसलाई एकदमै कम गर्नुहोस्। केही कुरा हुन्छ, केही कुरा भइरहेको छ जुन तपाईँको कन्ट्रोलमा छैन भने त्यो कुराप्रति चाहिँ तपाईँले अझ नकारात्मक रूपमा सोचेर चाहिँ रङ एजम्पसन गरेर त्यो सिचुएसनलाई अझ वर्स अथवा त्यो सिचुएसनलाई अझ नराम्रो बनाउने कामतर्फ नलाग्नुहोस्। जस्तै मानौँ यदि तपाईँ अथवा तपाईँले जब गुमाउनु भयो अथवा तपाईँले गरिरहेको कामबाट तपाईँले आफ्नो हात हटाउनु पर्ने बेला भयो अथवा भनौँ न you lost your job भने that does not mean तपाईँले आफ्नो काम गुमाउनु भयो भन्दैमा तपाईँले आफ्नो रिलेसन पनि गुमाउनुपर्छ भन्ने छैन। तपाईँको कामको स्ट्रेसलाई ल्याएर तपाईँले रिलेसनमा हालिदिनु भएन। जस्तै मानौँ तपाईँले जब गुमाउनु भयो, तपाईँको काम छैन अहिले, तपाईँ फ्री हुनुहुन्छ ओर यतिकै बसिरहनु भएको छ घरमा भने चाहिँ ल पहिले मैले काम गर्थेँ अनि त्यस पछाडि उसले मलाई यस्तो सोच्थे अथवा उसले मलाई यस्तो सोच थिइन् अथवा यस्तो सोच्थे, तर अहिले अब म काम गर्दिनँ, त्यही भएर मलाई भनौँ न अलिकति पोजिटिभली अथवा नेगेटिभली चाहिँ मलाई यस्तो सोचिरहेछ, उसले काम गरिरहेको छैन त्यही भएर हेपिरहेछ हो। Like that may not be तपाईँको पार्टनरले तपाईँले काम छोड्नु भएको अथवा काम नगरेको अवस्थामा चाहिँ मे not be तपाईँको पार्टनरले तपाईँलाई नेगेटिभली नसोचेको हुनसक्छ, तर यो कुरालाई लिएर तपाईँले रङली एजम्पसन गर्न थाल्नुभयो भने चाहिँ डेफिनेटली त्यो स्ट्रेस बढाउने काम हुन्छ। त्यही कारणले गर्दाखेरि नकारात्मक सोचलाई हटाइदिनुहोस्। अर्को कुरा भनेको एकदमै क्रिटिकल नहुनुहोस् र ब्लेम नगर्नुहोस्। सेकेन्ड थिङ, तपाईँको रिलेसनमा स्ट्रेस कम गर्ने यो एउटा मेजर रोल हो। जस्तै तपाईँले यदि आफ्नो पार्टनरलाई यो त्यो यताउता भनेर ब्लेम गरिराख्नु भएको छ भने चाहिँ तपाईँको सम्बन्ध अझ डिस्ट्रक्टिभ हुन्छ, तपाईँको रिलेसनमा अझ युनिटी, अझ भनौँ न त्यो प्रगाढपन बढ्दै जानेको सट्टा चाहिँ घट्दै जाने हुन्छ। यो कुरालाई एकदमै एकदमै ख्याल गर्नुहोस्। त्यही भएर धेरै ब्लेम गर्ने अथवा एकदमै क्रिटिकल हुने त्यस्तो खालको काम चाहिँ तपाईँले दोष लगाउने काम चाहिँ नगर्नुहोला। अर्को कुरा नम्बर 3 तपाईँले याद गर्नुपर्ने कुरा श्रोता, तपाईँको पार्टनरको कन्सर्न के छ, तपाईँको पार्टनरको विचार के छ, सोच के छ, त्यो पनि तपाईँले ख्याल गर्नुहोस्। कुनै पनि रिलेसनमा रिलेसनसिप राम्ररी अगाडि बढाउने हात चाहिँ दुवैजनाको हुन्छ, मेल र फिमेल पार्टनर दुवैजनाको हुन्छ। यो ख्याल गर्नुहोस्। र यदि तपाईँको विचार तपाईँको पार्टनरले सुनिदियोस् भन्ने लाग्छ भने तपाईँको पार्टनरको पनि विचार तपाईँले सुनिदिए हुन्थ्यो भन्ने उनलाई लाग्न सक्छ। यो कुरा तपाईँले एकदमै ख्याल गर्नुहोस् र तपाईँको पार्टनरको एक्सप्रेसन, तपाईँको पार्टनरको भ्युज, तपाईँको पार्टनरको विचार के छ त्यो पनि तपाईँले बुझ्न खोज्नुहोस्। तपाईँले उहाँको र उहाँले तपाईँको यदि विचार बुझ्नुभयो, तपाईँले को सोच बुझ्नुभयो भने चाहिँ डेफिनेटली तपाईँको रिलेसन स्ट्रेस कम गर्नको लागि सफल हुनेछ। नम्बर 4, कुनै पनि कुरालाई तपाईँले रेस्पोन्स गर्नुहोस्, रियाक्ट होइन। कुनै पनि सिचुएसन आयो भने त्यसमा रियाक्टिभ हुँदाखेरि चाहिँ त्यो हाइपर अलिकति भनौँ न, तपाईँ यदि कुनै कुरालाई चाहिँ एकदम अग्रेसिभ रूपमा रियाक्ट गरिदिनु भयो भने चाहिँ त्यसले झन् नकारात्मक सिनारियो, नकारात्मक त्यो सिचुएसन लिएर आउन सक्छ। त्यही भएर यदि कुनै कुरा तपाईँहरू बिचमा डिस्कसन भइरहेको छ अथवा स्ट्रेस लाइफ चलिरहेको छ भने त्यो कुरालाई तपाईँहरूले दुईजना कम्युनिकेट गरेर, दुईजनाले बसेर सँगै बसेर डिस्कस गरेर त्यो कुरामा रेस्पोन्स गरेर चाहिँ त्यसलाई समाधान गर्नतर्फ लाग्नुहोस्, न कि रियाक्टिभ भएर त्यसलाई झन् बढावा दिने काम नगर्नुहोस्। And this is also very important, number 5 points, एक अर्काको विचारलाई, एक अर्काको भावनालाई कदर गर्नु। स्ट्रेसमा हुँदाखेरि चाहिँ के हुन्छ भने, जस्तै कुनै एउटा प्रब्लम आयो घरमा भने स्ट्रेस हुन्छ, त्यहाँ टेन्सन हुन्छ। त्यहाँ फिमेल पार्टनरहरू जो हुनुहुन्छ होइन, लेडिजहरू जो हुनुहुन्छ, उनीहरूले रियाक्ट गर्ने अथवा त्यो स्ट्रेसलाई समाधान गर्नको लागि चलाउने कदम र हाम्रो जेन्टलम्यान पार्टनर जो हुनुहुन्छ उहाँले कसरी चाहिँ स्ट्रेसलाई ह्यान्डल गर्ने भन्ने कदम चाहिँ फरक हुनसक्छ। जस्तै लेडिजहरू कुनै पनि अलिकति त्यस्तो समस्या आउने खालको टेन्सन खालको कुरा पर्यो, स्ट्रेस भयो भने चाहिँ मोर इमोसनल हुन सक्छन्। तर हाम्रो मेल साथीहरू मेबी not, त्यो कुरालाई एकदमै छ, त्यसलाई समाधान गर्नुपर्ने छ, त्यो स्ट्रेसलाई घटाउनु पर्ने छ, जुन प्रब्लमले गर्दाखेरि चाहिँ रिलेसनसिपमा स्ट्रेस आइरहेको छ त्यो समस्यालाई समाधान गर्नुपर्ने छ भन्ने थाहा हुँदा पनि त्यति साह्रो एक्सप्रेसिभ अथवा भनौँ न फिलिङफुल लेडिजको जस्तो नहुन सक्नुहुन्छ। तर that does not mean lady साथीहरू, म भन्दैछु त्यसको मतलब यो होइन कि तपाईँको श्रीमान अथवा तपाईँको बोयफ्रेन्ड अथवा तपाईँको पार्टनर जो हुनुहुन्छ उहाँलाई चाहिँ त्यो कुराले केही हर्टै गरेको छैन, केही टेन्सनै गरेको छैन, केही उहाँ मतलबै छैन, यस्तो टेन्सन भइरहेछ, उसलाई मतलबै छैन भन्ने खालको कुरा चाहिँ नसोच्नु होला। किनभने कुनै पनि फिलिङ्स, कुनै पनि विचार, कुनै पनि समस्यालाई समाधान गर्नको लागि जुन समाधानको पहल हुन्छ त्यो पहल गर्ने तरिका चाहिँ फरक फरक हुन सक्छ। एन्ड समस्याको जड पत्ता लगाउनु नै सबैभन्दा ठुलो समस्याको समाधान हो। नम्बर 6 पोइन्ट यही हो श्रोता। यदि तपाईँको सम्बन्धमा, तपाईँको रिलेसनसिपमा चाहिँ कुनै प्रब्लम आइरहेको छ भने त्यो प्रब्लम, त्यो समस्याको जड के हो, त्यसको जरा के हो त्यो तपाईँले यदि पत्ता लगाउनु भयो भने चाहिँ, त्यो रुट तपाईँले पत्ता लगाउनु भयो भने चाहिँ समाधान गर्नको लागि धेरै नै सजिलो हुन्छ र जब समाधान हुन्छ there will be no stress. अर्को कुरा भनेको जतिसुकै स्ट्रेसमा भए पनि, जेसुकै भए पनि तपाईँले आफ्नो पार्टनर्स एकअर्कालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। जहाँ रेस्पेक्ट हुन्छ त्यहाँ रेस्पेक्टफुल, इज्जतदार माया पनि हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला। र जस्तो सुकै सिचुएसनमा आए पनि, जस्तै स्ट्रेसले टेन्सन हुन्छ, माइन्ड एकदमै डल हुन्छ एन्ड गर्न सक्दिनँ भन्ने अनेक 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 तरिकाको भावनाहरू मनमा खेल्न थाल्छ नि, त्यो बेलामा जहिले पनि एकअर्काको एउटा इन्करेजिङ फ्याक्टर, प्रोत्साहन गर्ने एउटा खम्बा बन्नुहोस्। यसरी पनि तपाईँले आफ्नो भनौँ लभ लाइफमा जुन तनावहरू आउँछ त्यसलाई चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको श्रोता, यो रिलेसन अनि समस्या भनेको दुईटा फरक कुरा हो।
रिलेसन भनेको वर्षौँ वर्ष चलिरहने कुरा भयो भने कुनै कुनै समस्या भनेको चाहिँ कुनै टाइम आउँछ अनि त्यसलाई समाधान गरिन्छ, सकिन्छ। सो यो रिलेसन र समस्यालाई चाहिँ मिक्सअप नगरिदिनुहोस्। समस्याले गर्दा तपाईँको रिलेसन नै हल्लिने खालको सिचुएसन चाहिँ, परिस्थिति चाहिँ नल्याउनुहोस् कहिले पनि। त्यही भएर रिलेसनलाई एकतिर राख्नुहोस् र समस्यालाई जुन बेला तपाईँहरूले समस्याको बारेमा कुरा गर्नुहुन्छ, समस्या समाधान गर्ने विभिन्न माध्यमहरू खोज्नुहुन्छ, त्यो बेलामा ठिक छ, तर अल टाइम रिलेसन अगाडि बढ्दै जान्छ, त्यही समस्यालाई तपाईँले खोतली खोतली लिएर आइराख्नु भयो भने चाहिँ डेफिनेटली तपाईँको रिलेसनमा चाहिँ बिग बिग प्रब्लम आउन सक्छ। And of course the last thing, यदि स्ट्रेस अथवा यदि समस्या यति ठुलो छ, त्यसले गर्दाखेरि धेरै टेन्सन भइरहेको छ, धेरै स्ट्रेस भइरहेको छ भने नहिचकिचाई तपाईँहरू दुईजना पार्टनर मिलेर सल्लाह गरेर तपाईँको नियरेस्ट बाई को हुनुहुन्छ, तपाईँको पेरेन्ट्स अथवा तपाईँको साथी हुन सक्नुहुन्छ, बेस्ट फ्रेन्ड हुन सक्नुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर हेल्प माग्नुहोस्। यसरी तपाईँले आफ्नो मनको कुराहरूसँग एकदम मनले खाने व्यक्तिसँग बाँड्नुभयो भने पनि तपाईँहरूको समस्या, तपाईँहरूको स्ट्रेस कम गर्नलाई धेरै मद्दत गर्छ। But the last thing is never let stress overcome your relation. तपाईँको सम्बन्धलाई तनावले, समस्याले कहिले पनि नजितोस्, यो कुरा भने जहिले ख्याल राख्नुहोला। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। समय कति चाँडो बितेछ श्रोता, थाहा नै भएन, अत्तो पत्तो नै भएन। It's already 8:57. बिदा माग्ने बेला हुन आँटिसकेको छ। बट बिफोर that हाम्रो मायालु श्रोताहरूले माया के हो भनेर लेखी पठाउनु भएको छ फेसबुकमा। उहाँको मेसेजहरू पढौँ है त। पहिलो मेसेज म पढ्न गइरहेकी छु चन्द्रु बोहराजीको। Love is a force more formidable than any other. It is invisible. It cannot be seen or measured. Yet it is powerful enough to transform you in a moment and offer you more joy than any other material possession could. Very nice said. Thank you so much for this message. त्यसै गरी तुलसा बन्जाराजी लेख्नुहुन्छ, माया संसार ओढाउने एउटा दरिलो खम्बा हो। यही खम्बाको सहाराले हामी उन्नतिका पहाडहरू चढ्न सक्छौँ। कहिलेकाहीँ यो मायालाई नकारात्मक रूपमा लियो भने नराम्रो परिणाम पनि आउन सक्छ। माया दिउँ र माया नै लिउँ, मायाले हानि गर्दैन। यही त हो माया। तिमीलाई यस्तो म माया गरौँ, नघट्ने यो माया म आफै मरौँ। बाई सन्तोष लामा लेख्नुभएको छ भने अर्को मेसेज म पढ्न गइरहेकी छु आजको लागि चाहिँ लास्ट मेसेज। सुरक्षा राईजी लेख्नुहुन्छ, जब म आकाशमा हेर्छु अनि टोलाउँदा टोलाउँदै आँखा रसाएको पत्तो नै नपाउँदो रहेछु। जीवनको वसन्तहरू पार गरिरहे तिमीले सिकाएको सबै कुराबाट सधैँ प्रशंसा पाइरहेछु। आमा, तिमी आकाशमा गएको आज 17औं वर्ष भएछ, त्यही भएर आँखा रसाएर आएछ। लास्टमा this is very nice message. Anyway, Surakshaji, thank you very much for this message. आमालाई सम्झँदै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। Thank you Raviji for your technical support. Well, love yourself, love other, spread love and of course stay happy with love. Bye bye, good night, sweet dream.